आफू खुसी सम्बन्धमा बस्ने अनि कुरा मिल्न छाडेपछि बलात्कार। पीडित महिला मात्र होइन, पुरुष पनि पीडित हुन सक्छन्। हो दर्शकवृन्द, आफ्नै श्रीमान होस् या बोयफ्रेन्ड, साथी होस् या छिमेकी, जोसँग चित्त बुझेन अनि बलात्कारको केस चलाइदिने ट्रेन्ड चलेको छ भन्दा फरक नपर्ला। काठमाडौँमा सुरु भएको शोभा पाठकको आमरण अनसनले समाजमा बलात्कार सम्बन्धी बहसलाई पुनः चर्काएको छ। उनले एमाले नेता महेश बस्नेत विरुद्ध कानुनी कारवाहीको माग गर्दै 10 बुँदे माग सार्वजनिक गरेकी छन् भने गृहमन्त्री सुदन गुरुङले पाठकलाई भेटेर न्याय दिलाउने प्रतिबद्धता जनाएपछि यो मुद्दा राजनीतिक वृत्त र आम जनतामा चासोको विषय बनेको छ। तर यस्ता घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ, के बलात्कारको परिभाषा केवल जबरजस्ती शारीरिक हिंसामा मात्र सीमित हुन्छ वा सम्बन्धमा सहमति भइसकेपछि विवाद उत्पन्न हुँदा पनि आरोप लगाउन मिल्छ? पछिल्लो समय देखिएको प्रवृत्तिले वास्तविक पीडित महिलाको आवाज दबिएको जस्तो देखिन्छ। जब आफू खुसी सम्बन्धमा बसेर कुरा नमिल्दा बलात्कारको आरोप लगाइन्छ, त्यसले न्याय खोजिरहेका यथार्थ पीडितलाई समाजमा शङ्का र अविश्वासको घेरामा पार्छ। यस बहसमा पुरुष पनि पीडित हुन सक्ने दृष्टिकोणलाई व्यवस्था गर्न सकिँदैन। सम्बन्धमा दुवै पक्षको सहमति र जिम्मेवारी हुन्छ। यदि विवाद उत्पन्न भएपछि एक पक्षले मात्र दोषी ठहरिन्छ भने न्यायको सन्तुलन भङ्ग हुन्छ। त्यसैले त्यस्ता घटनामा बराबरी गल्ती र सजायको भागीदारी दुवै पक्षमा हुनुपर्ने तर्क बलियो हुँदै गएको छ। बलात्कार जस्तो जघन्य अपराधलाई हल्का रूपमा प्रयोग गर्नु समाजका लागि खतरनाक बन्न सक्छ। यसले वास्तविक पीडित महिलालाई न्याय पाउन कठिन बनाउँछ र पुरुषलाई पनि अन्यायपूर्ण आरोपको बोझ बोक्न बाध्य पार्छ। शोभा पाठकको अनसनले कानुनी कारवाहीको मागलाई तीव्र बनाएको छ, तर यसैसँगै समाजले पनि बलात्कारको परिभाषा, सहमति र जिम्मेवारीबारे गहिरो बहस गर्नुपर्ने आवश्यकता स्पष्ट देखाएको छ। यसरी हेर्दा बलात्कारको मुद्दा केवल कानुनी नभई सामाजिक चेतना र जिम्मेवारीसँग जोडिएको छ। न्याय सुनिश्चित गर्न दुवै पक्षलाई बराबरी दृष्टिले हेर्ने संस्कार विकास गर्न अपरिहार्य।